प्रभु यीशु ख्रीष्टले यसरी भन्नुभयो, झुटा अगमवक्तादेखि होसियारी बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। ती ब्वाँसाहरू अर्थात् झुटा अगमवक्ताहरू, झुटो शिक्षकहरू आउँछन् भनेर यीशु ख्रीष्टले भन्नुभएको छ। उहाँले त्यसलाई रोक्नुहुन्न, तर हामीले त्यसको फलबाट हामीले चिन्न सक्दछौँ। त्यसैकारण प्रभु यीशु ख्रीष्टले यसरी भन्नुभएको थियो, तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। अनि ती ब्वाँसाहरू अर्थात् ती झुटा अगमवक्ताहरू, झुटो शिक्षकहरू कुनै अन्य धर्मका मानिसहरू होइनन्, तर तिनीहरू हाम्रै समुदायका, ईसाई समुदायका मानिसहरू हुन्, जसले भन्ने गर्दछन्, मलाई ख्रीष्टले पठाउनु भएको हो, म तिमीलाई प्रेम गर्छु, म चर्चलाई घृणा गर्दिनँ, मेरोमा धेरै कुरा छन् जो प्रभुले मलाई दिनुभएको छ, म तिमीहरूलाई पनि बाँड्न चाहन्छु, मसँग चिन्ह चमत्कार अचम्म कर्म गर्ने शक्ति छ। ती कुराहरू तिमीले प्राप्त गर्नको लागि केवल मलाई नै निरन्तर पछ्याइराख्नु पर्दछ, मलाई नै गुरु हो भनिकन स्वीकार गर्नुपर्दछ, म नै अगमवक्ता प्रेरित हो भनिकन तिमीले मानिलिनु पर्दछ। मेरा हरेक आवश्यकताहरूको लागि तिमीले निरन्तर आर्थिक सहायता गरिराख्नु पर्दछ। पछि ती भेडाको भेषमा आएका ती ब्वाँसाहरूले मण्डलीलाई, विश्वासीहरूलाई, पास्टर अगुवाहरूलाई प्रलोभनमा पारिकन, बहकाइकन आफ्नो फाइदाको लागि उनीहरूले ख्रीष्टको मण्डलीलाई तहस नहस पार्ने काम गर्दछन्। यर्मिया 14:14 यसै लेखेको छ, तब परमप्रभुले मलाई भन्नुभयो, अगमवक्ताहरूले त मेरो नाउँमा झुटा अगमबानी कहिरहेछन्, मैले तिनीहरूलाई पठाएको होइन, मैले तिनीहरूलाई नियुक्त गरेको होइन, अथवा म तिनीहरूसित बोलेको होइन। तिनीहरूले त तँलाई झुटा दर्शनहरू, मन्त्रतन्त्रहरू, मूर्ति पूजाहरू र आफ्नै मनका छक्काउने कुराहरूका अगमबानी कहन्छन्। परमेश्वरले नियुक्त नगर्नु भएको मानिस, परमेश्वरले नचुन्नु भएको मानिस जो तपाईँ हाम्रो बीचमा आइकन आफैले आफैलाई म प्रेरित हुँ भन्दै, म अगमवक्ता हुँ भन्दै झुटा चिन्ह चमत्कार, झुटा भविष्यवाणी गर्दछन् भने प्रियहरू, तपाईँ र मैले तिनीहरूको विरोध गर्नुपर्दछ अनि परमेश्वरको सारा हत हतियार अर्थात् परमेश्वरको वचनलाई आधिकारिक मानिकन हामीले तिनीहरूको सामना गर्नुपर्दछ, किनभने परमेश्वरको वचनले तपाईँ र मलाई तिनीहरूको सामना गर्नलाई अधिकार दिनुभएको छ। पहिलो यूहन्ना 4:1 यसै लेखेको छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। तर दुःख लाग्दो कुरा, आजको दिनमा हाम्रो नेपालको मण्डलीभित्र झुटो शिक्षाको विरुद्धमा खडा हुनलाई तिनको सामना गर्ने मानिसहरू चाहिँ थोरै मात्रै छन्। आजको दिनमा केही पास्टर अगुवाहरूको दोहोरो चरित्रको कारणले गर्दाखेरि, रुपियाँ पैसाको मोहको कारणले गर्दाखेरि उनीहरूले झुटो शिक्षक र तिनको शिक्षालाई सम्झौता गरिकन मण्डलीभित्र सजिलै प्रवेश गराइरहेका छन्। यी सम्झौतावादी पास्टर अगुवाको कारणले गर्दाखेरि नै उनीहरू आफै पनि विनाशतिर गइरहेका छन् र साथसाथै मण्डलीका सिधा सादा विश्वासीहरूलाई पनि विनाशतिर लगिरहेका छन्। परमेश्वरको वचन मत्ती 15:14 पदमा यसै लेखेको छ, ती अन्धा अगुवाहरू हुन्, अन्धाले अन्धालाई डोरायो भने ती दुवै खाल्टोमा पर्नेछन्। अनि आज ख्रीष्टको मण्डलीभित्र प्रेम सेलाएर गइसकेको छ। ख्रीष्टको मण्डलीभित्र फुट, झैझगडा, विभाजन मात्र भइरहेको छ। अनि घमण्डले फुलेर मै मात्र सर्वश्रेष्ठ हुँ, मैले धेरै बाइबल पढेको छु, मैले धेरै डिग्री हासिल गरेको छु, मेरो शिक्षा, मेरो सिद्धान्त पूर्ण रूपमा सही छ, तर तँ चाहिँ गलत छ, तेरो शिक्षा, तेरो सिद्धान्त सबै गलत छ भनिकन एकले अर्कालाई दोष देखाउने, विरोध गर्ने, इन्कार गर्ने, बहस गर्ने यस्तो कामहरू आजको दिनमा प्रशस्त मात्रामा बढिरहेको छ। हाम्रै कमी कमजोरीको कारणले गर्दाखेरि ती ब्वाँसाहरू, ती झुटा अगमवक्ताहरू, ती झुटा शिक्षकहरू आइसकेका छन् र ख्रीष्टको मण्डलीलाई तहस नहस पार्ने काम गरिरहेका छन्। अन्त्यमा यो भिडियो हेर्ने सबै मेरा प्रिय मित्रहरूलाई प्रभु येशू ख्रीष्टले आशिष र अनुग्रह गरून्। जय मसीह।